राम्रो छ, राम्रो राम्रो छ एकदम।
रमाइलो लाग्यो।
भैरे कस्तो छ, कस्तो लाग्यो?
एकदम राम्रो छ।
यस्तै छ भैरेको प्रतिक्रिया। हामी सबैजना एकदमै खुसी छौँ अनि एकदमै राम्रो माहौल क्रिएट भएको छ यहाँ भैरेको। यसरी नै भोलि पर्सिको दिनहरूमा पनि भैरेलाई साथ दिनु होला। सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। Thank you so much. यो त मलाई सोध्दै सोध्दैन।
अलिअलि त आफ्नै हेर्दाखेरि चाहिँ अलिक लाज लाग्छ, तर पनि अलिक मलाई अलिक बढी ह्यान्डसम देखाएर चाहिँ अलिक बढी लाज लाग्छ। यसरी खुसी भएको छु, त्यति हो।
भोट भन्ने चाहिँ साह्रै राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो बोर लागेन?
छैन, एकदम राम्रो छ।
कस्तो लाग्यो?
तपाईँको हट
राम्रो छ? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कति ढिलो आएको?
एउटा कथालाई मान्छेले मन पराइदिनु, कलाकारहरूले राम्रो अभिनय गर्नुभयो र मैले पनि एउटा सानो भूमिका गरेको छु। एकदमै राम्रो प्रतिक्रिया पाएको छु, म एकदम खुसी छु, धेरै खुसी छु।
योपालि चाहिँ मेरो लागि पनि अलिकति कुरेको अवस्था हो, किनभने एक महिना चान्चुनको कुराएपछि भर्खर फिल्म आएको, हप्ता पछि आएको दिक्कै लाग्यो आफैलाई। आफ्नो चलचित्रबाट त आफूले माया त गर्नु, तर अलिकति ग्याप पछि आएको भएर पनि एक्साइटेड भएको र प्रतिक्रिया सुन्दाखेरि अब मक्क पऱ्यो। सिनेमाको बारेमा भन्नुपर्दाखेरि अन्तिम सत्य भनेको दर्शकको प्रतिक्रिया हो, त्यो नै राम्रो पाइसकेपछि मक्कै पऱ्यो।
लगातार लगातार हाउसफुल जस्तै छौँ। कुनै कुनै सोमा 20-40 जना मान्छे पुग्नु भएको छैन होला, नत्र भने हामी हाउसफुल छौँ। अष्टनारायण हाउसफुल छ, अनि मूल गङ्गा लगायतका थुप्रै हलहरू हामी छौँ। अब मैले भनिहालेँ यहाँलाई, हामीले झुटो अफवाह फैलाएर फिल्म चलाउने पक्षमा म चाहिँ छैन, तर दर्शकहरूले जुन प्रकारको माया दिइरहनु भएको छ हामी त्यसबाट अत्यन्त खुसी छौँ। कसैले पछाडि धकेलिदिएमा हामीलाई खासै केही फरक पर्दैन। मूल कुरो के हो भने दर्शकले माया दिनु पर्यो।
यसमा अब त्यस्तो भयङ्कर चेन्जेस पनि छैन र पहिलाको भन्दा अलिकति फरक पनि छ। बिचको काम छ मेरो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आशावादी छु। अब हेरौँ पछि अब मेकर्सहरूले दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यसमै भर पर्छ।
नाइ नभन्नु ल पनि धेरै राम्रो चल्यो, धेरै राम्रो चल्यो। दर्शकहरूले माया गरिदिनु भयो अनि त्यहीबाट नाइ नभन्नुको फुच्चे बने होइन। अब यो मुभी पनि अब जाँदै जान्छ, जाँदै जान्छ, झनै राम्रो हुँदै जान्छ। अनि मलाई नाइ नभन्नुको फुच्चे र भैरेको फुच्चे पनि भन्छ।
यहाँ सानो भूमिका छ तर म मेरै त राम्रो होला भनेर मैले सक्ने त गरेको छु। अझै केही कमी कमजोरी अझै पनि राम्रो गर्नु पाए भए हुन्थ्यो। अझ स्टिल मलाई फिल भइरहेको छ, किनभने त्यो मौसमको कुराहरू अरू कुराहरू त्यो हामीले भनि नै रहेको छौँ होइन। तर मैले मात्र होइन, मैले भन्दा अझै धेरै रोल गर्ने अनि धेरै टाइमसम्म खट्नेहरूलाई झनै गाह्रो भएको छ, झनै राम्रो काम गर्नुभएको छ होइन। म मेरो मात्र क्रेडिट लिन चाहन्न, मैले जे सक्छु गरेको छु, तर अरू आर्टिस्टहरूले झनै राम्रो गर्नुभएको छ।
जानु आउनु आउनु त। हजुरलाई कस्तो लाग्यो? बुद्धि तामाङको अभिनय कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
अनुभव यहाँ छ पछाडि। अनुभव।
तपाईँलाई मुभी कस्तो लाग्यो?
हेर्नुपर्छ है सबैले। एकदम राम्रो छ, एकदम राम्रो छ। गाउँघरलाई एकदम
तपाईँलाई मुभी कस्तो लाग्यो? के मन पर्यो?
एकदम राम्रो लाग्यो।
कस्तो छ फिल्म?